पल शाहले पाए अहिलेसम्मकै ठुलो सम्मान। पल शाहका हिरोइन खेल्ने मोडेलले नै खुट्टा ढोगिन् पल शाहको। तपाईहरुले प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छु। म किङ विजय पुन युट्युब च्यानलबाट आउने गर्छु। मेरो नाम हो विजय पुन। पल शाहको बारेमा तपाईहरुले कतिको भिडियोहरू हेर्नुहुन्छ? पल शाह भनेका अहिलेका जल्दा बल्दा मोडलमा चर्चा परिचर्चा कमाउने एक पर्यायवाची व्यक्ति हुन्। उनीले जुन म्युजिक भिडियोमा आफूले खेलेका म्युजिक भिडियोहरू छन्, जुन भिडियोमा आफूले खेल्छन् त्यो भिडियो त अवश्य पनि चल्छ चल्छ। मान्छेहरूले भन्ने गर्छन् अहिले त पल शाहले जे छोयो त्यो सुन बन्छ। र यो मिडियामा प्रसारण गरिरहेका थियौँ दुर्गेश थापाको बारेमा। दुर्गेश थापालाई तपाईँ कसरी चिन्नुहुन्छ, तपाईँ दुर्गेश थापाको गीत सुनेपछि तपाईँलाई कस्तो लाग्यो भनेर पनि क्वेसन पत्रकारले गरिरहेका थिए। त्यसमाथि पल शाहले टिपाटिप्पणी गरेका छन्। उनीले बताएका छन् दुर्गेश थापा ठिक छ, उहाँ आफ्नो काम गरिराखेको छ, उसले मैले आफ्नो काम गरिराखेको छु, तर हामी बीच त्यस्तो केही नराम्रो छैन भनेर पनि पल शाहले मिडिया मार्फत बताएका छन्। तर केही मिडिया अराजक तत्त्व युट्युबहरूले उनले भने तपाईँको दुर्गेश थापाको गीत सुन्नुभयो, दुश्मन हेरेको हेरे गीत त पल शाहको लागि पो दुर्गेशले गाएको हो भनेर पनि पत्रकारले कटाक्ष गरेका थिए। यसको विषयवस्तु र यसको बारेमा पल शाहले खुलेरै व्याख्या गरे। उनीले भने कि हामीले हाम्रो सम्बन्ध एकदमै राम्रो छ, दाजुभाइको सम्बन्ध छ, पहिले जस्तो थियो त्यस्तै छ, हामी बीच धेरै भेटघाट मात्र नभएको हो तर कुराकानी चाहिँ भइरहन्छ भनेर पनि पल शाहले बताएका छन्। र पल शाहसम्म ठ्याक्कै देख्नुहुन्छ, पल शाहसँग मोडलिङ गरेकी यी हुन्। उनीले चाहिँ मोडलिङ गरेकी थिइन् र उनीले पल शाहको खुट्टै समातेर पनि ढोगेकी थिइन्। साँच्चीकै पल शाह किङ भनेर किन चिनिन्छन् त, पल शाहलाई राजा भनेर तपाईँलाई किन चिन्छन् भनेर पनि बताएका थिए। केही पत्रकारले सोधेपछि पल शाहले भने सायद यो दर्शकको माया होला, उहाँहरूको मायाले गर्दा नै मलाई राजा भनेर चिन्नुहुन्छ। खास गरी म राजा त आफूलाई लाग्दैन, तर मोडलिङ क्षेत्रमा गीत सङ्गीत क्षेत्रमा राजा मान्नुहुन्छ, मलाई त्यही खुसी लाग्छ भनेर पनि पल शाहले प्रत्यक्ष रूपमा बताएका छन्। त्यस कारणले गर्दा पत्रकारले फेरि झिस्काएर बोलाएर पत्रकारले युट्युबहरू यस्ता खराब तत्त्वहरू छन् जसले पल शाहको बारेमा हरेक नेगेटिभ कुराहरू पनि फैलाइरहेका हुन्छन्। त्यसको बारेमा पल शाहको मोडलिङ गरेकी आइती कुमारीले पनि बताएकी छिन्। उनले बताएकी छिन् कि पल शाहसँग जसले मोडलिङ गरिन् उनले भनिन् पल शाह साँच्चीकै भगवान हुनुहुन्छ मेरो लागि, उहाँले गर्दा नै म आज यो ठाउँमा पुगेको छु। उहाँसँग जसले म्युजिक भिडियो गर्नुभएको छ त्यो भिडियो आजभोलि हिट बनेको छ। त्यो भन्दाखेरि पत्रकारहरूले पनि अचम्म माने। साँच्चीकै कलाका प्रतिभाका धनी भएका गायक दुर्गेश थापाले भने जस्तै साँच्चीकै पल शाह र दुर्गेश थापाको सम्बन्ध राम्रो भएको छ भनेर पनि उनीले बताएकी थिइन्। उनीले मोडलिङ गरेकी पल शाहसँग हाम्रो गीत सङ्गीतको क्षेत्रमा यत्तिको त ऊर्जाशील व्यक्ति मैले देखेको थिइनँ, तर उहाँसँग गर्ने काम गर्दाखेरि मलाई निकै खुसी लाग्यो भनेर पनि उनले प्रत्यक्ष रूपमा मिडियामा बताएकी छिन्। र अर्को कुरा चर्चा र परिचर्चा के गर्यौँ भने पल शाहले यो पनि बताए दुर्गेश थापा र हाम्रो सम्बन्ध एकदमै राम्रो छ, हामी दाजुभाइ जस्तै हौँ, हामी आजभोलि भेटघाटमा अलिक कम भए तापनि फोनमा हाम्रो कुरा भइरहन्छ। पल शाहले भन्ने गरे। तपाईँहरूलाई यदि दुर्गेश थापा मनपर्छ र पल शाह कुन चाहिँ मनपर्छ त्यो भने कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। म तपाईँहरूकै प्यारो साथी विजय पुन, सदा जस्तै किङ विजय पुन युट्युब च्यानलबाट आउने गर्छु। मेरो नाम हो विजय पुन। तपाईँहरूलाई प्रत्यक्ष रूपमा पल शाहको बारेमा हामीले केही कुराहरू लिएर आयौँ र चर्चा र परिचर्चा गऱ्यौँ। पल शाहले बताए कि दर्शकले माया गरिदिनु भएको छ हाम्रो जोडीलाई, जो जससँग मैले म्युजिक भिडियो गरेँ उहाँहरूले मन पराइदिनु भयो र आज यति ठुलो सम्मान दिनुभयो। यसको लागि सम्मानितहरूलाई, मेरो माननीयज्यूहरूलाई म सबैलाई सम्मान गर्न चाहन्छु र मलाई माया गरिदिनु हुने आदरणीय दर्शकलाई पनि सम्मान गर्छु भनेर बताए। फेरि पत्रकारहरूले युट्युबरहरूले सोधिरहेका छन् के तपाईँहरूको जोडी बिहे होला त भनेर पनि बिहेका बारेमा चर्चा र परिचर्चा गरेका थिए। तर उनीले बताएकी थिइन् बिहे भन्ने कुरा हामीसँग कहिले हुन्छ भन्ने थाहा छैन, तर हामी लगभग सुचारुको तयारीमा छौँ पनि बताएका छन्। त्यसको लागि तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्छ, मन पर्यो भने एक लाइक र सब्सक्राइब गर्नुहोला।
सायद उहाँलाई सुहाउने कुनै आयो भने त why not गर्नुहोस् उहाँले।
अब अन्तिममा नारायणी काम गर्दाखेरि कस्तो पाउनु तपाईँ?
होइन, मैले भने नि त एकदमै सहज को एक्टर मेरो, अनि एकदम मेहनती, मेहनती त अति नै धेरै मेहनती छ, अनि यति धेरै मेहनत गर्ने को एक्टर सायद कमै छ मेरो। मैले अहिलेसम्म काम गरेकोमा एकदमै वान अफ the हुन्छ नि त्यो टप थ्रीमै पर्छ होला ऊ मेहनत गरेमा।
Thank you दा।
अनि त्यही हो, अब उसको भविष्य उज्जवल छ, गड ब्लेस you, राम्रो गर्नुहोस् यस्तै भन्न चाहन्छु र एभ्री स्टेपमा सपोर्ट छ मेरो, त्यही नै हो। Thank you.
नारायणले चाहिँ पल शाह कस्तो पाउनु काम?
होइन दादा त अब दादा भनिहालेँ, दादा भनिसकेपछि अब जति दादाको जिम्मेवारी हुन्छ नि त्योभन्दा नि बढी जिम्मेवारी लिइदिनु भएको छ। म चाहिँ एकदमै खुसी छु, आज एकदमै खुसी छु। जस दादासँग एउटै स्टेज सेयर गर्न पाएँ बिन्दवासिनीमा चाहिँ। हामी मेला महोत्सवमा त गरिरहेको थियो पछिल्लो समयमा चाहिँ, जस बिन्दवासिनीमा सँगै पर्फर्म पनि गऱ्यौँ अनि सँगै अवार्ड पनि लिन पाउँदाखेरि चाहिँ एकदम धेरै खुसी लागेको छ। मेरो ठुलो दाइ नै भन्छु म, मेरो घरको ठुलो दाइ नै भनेर सम्मान गरेर हुन्छु, मेरो ठुलो दादा नै हो उहाँ।